नमस्ते, म देवीराम खनाल। जस्तो भनिन्छ, मियो सही छ भने दाइँ ठिक हुन्छ, नत्र चाहिँ नि बग्दाएर त्यो दाइँ सही ढङ्गले गोरुहरूले दाइँ गर्दैन। त्यस्तै यहाँ त के त मियो नै चाहिँ नि हाम्रो राजनीतिक मियो भनेका चार चारपल्ट प्रधानमन्त्री भइसकेका केपी ओली, पाँचपल्ट प्रधानमन्त्री भएका शेरबहादुर देउवा, तीनपल्ट प्रधानमन्त्री भएका प्रचण्ड र लामो समय यिनीहरूले आलो पालो म्युजिकल चेयरमा शासन सत्ता चलाएको अवस्था रह्यो। तर अहिले चाहिँ प्रचण्डजीले त स्वीकारोक्ति नै चाहिँ अभिव्यक्ति नै सार्वजनिक दिएको अवस्था कि हामीले पद र पैसाको निम्तिमा जस्तो पनि गरियो, जे पनि गरियो, त्यसले गर्दा जनता असन्तुष्ट भएर यो नौबतमा आयो। हामीलाई चाहिँ जनता सँगाल्न, जनतालाई फकाउन अब असजिलो छ भनेर अभिव्यक्ति नै दिनुभयो, स्वीकारोक्ति नै भयो। पनि यत्रा विकृति जुन देखा परिराखेका छन्, अब चाहिँ नि यो केले गर्दा त भन्दा अगुवाले बाटो बग्दाउनाले, बिराउनाले, देश र जनताको लागि समर्पित भएर चाहिँ नि एउटा निकासका कुराहरूतर्फ नजानाले, आफ्नो अभिष्ट पुरा गर्ने, आफन्तहरूको लागि गर्ने, आफ्नो स्वार्थ सिद्ध गर्ने तामा मात्रै लागेर यो अवस्था पुगेकोमा त दुविधा छैन। तर अझै पनि कोही कोहीले त स्वीकारोक्ति गरे देखियो, अब कोही कोही भागेर त्यो पनि स्वीकारोक्ति नै हो, गल्ती नगरे अब किन भाग्थे र, त्यो पनि त्यसरी देखिरहेछ भनेदेखि कोही कोही त यहाँ चिल्लाएर उल्टो प्रहार गरिरहेको देखिन्छ। सबभन्दा बढ्ता गल्तीका थुप्राहरू झन् भन्ने हो भने यो अवस्था अहिले चाहिँ नि जुन चेन्ज भएर अब चाहिँ नयाँ आम निर्वाचनबाट नयाँ सरकार सिलेक्टेड भएर, इलेक्टेड भएर आएको अवस्थाको कारक तत्त्व भनेको केपी ओलीजीको पालामा योभन्दा उहाँले चाहिँ नि गरेको चाहिँ के सम्हाल्न नसकेको र चाहिँ नि युवाहरू उठेर प्रहार गरेको, उहाँलाई भाग्न परेको, उहाँले छोड्न परेको सत्ताको कारणले आएको हो नि यो अवस्था त। अहिले उल्टाएर के भन्दै हुनुहुन्छ उहाँले भनेपछि उति बेला सकार्नु चाहिँ भयो अलि पछिसम्म त, तर अब त त्यसलाई चाहिँ उल्टाएर के भन्दै हुनुहुन्छ भनेदेखिबाट यो सरकार चुनाव गरेर यो सरकारले विधिवत तौर तरिकाले जननिर्वाचित भएर आयो र यो त हावादारी कहाँबाट आएको, कहाँबाट कसले गराइदियो भन्ने टाइपले जनताको मतको उपेक्षा गरेर यसरी आक्रामक शैलीमा बोल्ने गर्नुभएको छ। जुन अगाडिको मान्छे करिब करिब पाँच पाँच चार चारपल्ट प्रधानमन्त्री भए मान्छेको त सुन्छ नि, हेर्छ नि मान्छेले, होइन? हेरेपछि त्यो अनुसार फलोवरहरूले समाउँछन् कुरा र त्यही सम्प्रेषण गर्छन् र तलकालाई हो नहो पार्छन्, यस्तो स्थिति नै हुन्छ। त्यो भावनाले उहाँले हुँडल्नेदेखिबाट अर्को काम गरेर देखिरहेको मैले छैन। अब यो चुनाव, यसको अर्थ यो चुनावै चाहिँ नि गलत हो भन्ने तरिकाको प्रस्तुति उहाँको देखिन्छ, होइन? अब यो सरकार चाहिँ के भनेर भन्नुहुन्छ भने यो सरकार त चाहिँ आगलागी चाहिँ गरेर चाहिँ त्यो सारा चिज गरेर आएको सरकार हो, यो कुनै चाहिँ ऊ सरकार होइन। अब त्यो टाइपले चाहिँ प्रहार गरिरहनुहुन्छ, होइन? अब यसको सब कारण के देख्छु म भने यो सरकार बालेन सरकारले पनि पुग्नुपर्ने ठाउँमा वातावरण मिलाएर पुग्न नसकेको, एक्सन गर। जनताको अपेक्षा के छ भनेदेखि विकृति गर्नेहरूमाथि एक्सन होस्, रिजल्ट त्यो हेर्न चाहन्छ जनताले, र फेरिबाट विकृति अगाडि नबढुन् र नयाँ सिराबाट चाहिँ कमसेकम चाहिँ देशले निकास पाओस्, त्यो जहाँ चाहन्छ जनताले। कबुल गरेर आए पनि त्यही हो यो बालेन सरकारले, तर गर्न सके कहाँ देख्यो त? एक वर्ष हुन लाग्यो। अब भदौ 23 गतेको घटना त साउनको आज कति भयो, अब कति छ, एक वर्ष हुन लाग्यो। त्यो त्यत्र मान्छे मारिएको, त्यत्र अपाङ्ग भएको कुनै नतिजा देखाउन सकेका छ अहिलेसम्म? दुई तिहाईको सरकार आएर देखाउँछु भनेर यो गर्छु भनेर त्यो धाक धक्कु र जाने मतलब जाने त्यसमा जाने स्ट्याटसहरू भरि बढी बढी आउँछन्, तर नतिजा के आएको छ त? अब यहाँनिर क्वेसन उठ्न लाग्छ सरकारमाथि, बालेन सरकारमाथि क्वेसन। अब यहाँ नतिजा चाहियो क्या भन्ने भरि त्यही न जवाबदेहिता छ न नतिजा छ। जवाबदेहिता हाउसमा आएर दुनियाँलाई जनतालाई कन्भिन्स हुने गरी अभिव्यक्ति दिने पनि छैन, नतिजामा पुर्याउने पनि छैन। भनेपछि त यो के खालको के अपेक्षा गर्छ त जनताले? त्यहाँ जान पर्यो नि। अब यसका लागि ठिक छ त, यसका लागि व्यवधानहरू अर्चनहरू थिए, यत्रा समयसम्म तयार भएका अर्चनहरूले गर्दा ती अर्चन पन्छ्याउनलाई टाइम लाग्यो होला, अझै पनि जनताले त्यो भन्न, तर प्रारूप त देखिन पर्यो नि। यस्तो पन्छ्याएर यसरी यो गतिमा अगाडि जाँदैछ र यहाँ पुग्दैछ यो भन्ने कुरा, यो विकृति यसरी सुधार गर्दैछ भन्ने कुरा, नयाँ कार्यक्रम यसरी ल्याउँदैछ भन्ने कुरा खै त? अझ भन्ने हो भने 13-14वटा निर्णय गरेका छ, ती चाहिँ निर्णयहरू चाहिँ नि अकाट्य, होइन, सबै कुराहरू पुगेर गरे भएपछि सर्वोच्च 13-14वटा निर्णय सर्वोच्चले अदालतहरूले बदर गर्थ्यो र। अब यहाँनिर लज्जास्पद कुरा छ फेरि। अब त्यसलाई चाहिँ नि सही थियो भने किन बदर गर्यो त्यसले? अब सही थिएनन् भनेपछिलाई किन गर्यो सरकारले? अब गएर चाहिँ के छ भन्दाखेरिमा अब पत्यार लाग्ने यस्तै उल्टिरहने, यसले गर्ने भयो, उल्टिरहने भयो भने त सरकारको विश्वास, सरकारमाथिको विश्वसनीयतामा जनता चाहिँ नि जनताले कसरी गर्न सक्छ, कति दिन गर्न सक्छ, होइन? त्यो वातावरण मिलाएर अगाडि बढेको खै अब त आपसमा कचिङ्गलका कुराहरू आइराखेका छन्। अब त्यो रवि र बालेनको भेटघाट भयो प्रधानमन्त्री र पार्टी सभापतिको 4 घन्टा भन्ने छ, तर यहाँ बाहिर त्यसलाई जोताइ गरेर विभिन्न किसिमका मिडियाहरूले त यति बग्दाउँछन् कि चाहिँ अब यिनीहरू के किन हुनलाई, यिनी फुट्नलाई, यस्तो यसो गर्नलाई, मन्त्री निकाल्ने, के जाति गर्ने, यतातिर गयो भनेर र्युमर अहिले त्यो आइराखेको छ। कमसेकम चाहिँ नि जे गर्न पर्यो सरकारले गर्छ, पार्टी र सरकारको मिलोमतोमा हुन्छ। अब यो र्युमर चाहिँ बेकार नफैलाउनुहोस् तपाईँहरूले। हामीले त चाहिँ समसामयिक समीक्षा देशको निम्ति अब अप्ठ्यारा परेका कुराहरूको निदानको निम्ति, निकासको निम्ति छलफल आन्तरिक गर्न परेन पार्टी सभापति र प्रधानमन्त्रीले, पार्टीको प्रधानमन्त्रीले त्यसका लागि गरे। अरू त्यसमा आशंका उपजाएर नानाभाँती क्वेसनहरू तेर्साउने र होडलने मचाउने बिगार्ने किसिमको कसैले नगर्नुहोस् है भनेर ओपिनियन सामूहिक सार्वजनिक गरिदिया भए पनि त अलि अलि के छ भन्दा जनतालाई चाहिँ होडल्नेले होडल्न सक्ने थिएन, होइन? त्यो पनि गरे देखिन्न। अब यहाँ त के त भन्दाखेरि थाहा नपाएस्तरी अर्कोले चाहिँ नि भनौँ न रविले चाहिँ के अरे मौका खोजे जस्तो, अथवा चाहिँ के अरे बालेनले पनि अझ त्यो त भन्यो भने पनि आयो म पार्टी गराउँछु, तपाईँले प्रधानमन्त्री चलाउनुहोस् त भने भन्ने पनि र्युमर ल्याएको छन्। के हुन् सत्य चिरफार हुनु पर्यो, होइन भने हो भने पनि के हुन् यो चिज जनता चाहिँ अब यही मौका हेरेको यस्तै वातावरण बनोस् र अब यसले के गर्छ, उनीहरूलाई आफैलाई हानि गर्छ। उनीहरू एकता भएर चलायो भने राम्ररी जाने हो। अब यो चाहिँ फुटको स्थितिमा चाहिँ अब एउटाले मौका हेर्ने, एउटाले त्यो किसिमले जाने हो भने त अब चाहिँ फेरि पनि निराशा हुन्छ जनताहरू, यिनीहरूबाट के अपेक्षा गर्ने त कुराहरू र्युमर यसरी आइरहेछ। त्यसले गर्दाखेरि यसका चिरफारहरू यो सरकारले अथवा प्रधानमन्त्री र पार्टीको सभापतिले यी चिरफार यथार्थ यो हो, यसरी हो भनेर जान सक्नु पर्यो। उठेका क्वेसनहरूको सम्बोधन हुनु पर्यो, व्यवहारिक रूपले सम्बोधन हुनु, प्र्याक्टिकलमा सम्बोधन हुनु पर्यो। जस्तो कतिपय कुराहरू जस्तो उठिरहेछ नि, ल राजसभाकोहरूले बिवाइडी गाडी र चाहिँ के अरे कर ट्याक्समा यसो गर्यो त्यसो गर्यो कुराहरू उठिरहेछ नि, यसको यथार्थ चिरफार सम्बोधनमा आउन पर्यो। नत्र त दागी भएर फोहोर मैला जिउमा बोकेर हिँडिरहेछ भने त्यसलाई चाहिँ कुन हिसाबले हेर्छ मान्छेले? त्यसले चाहिँ आफै असत्य छ भने अर्कालाई सत्य गराउन कसरी सक्छ? त्यो हिसाबले हेर्छ हेर्दैन मान्छेले। हो कि त भने त्यो होइन, चिरफार गरेर आउनु पर्यो, प्रष्ट कुरा, प्रष्ट यो होइन यसरी हो आउनु पर्यो नि। सरकारकै पार्टीकै एउटा चाहिँ भोइस आउनु पर्यो क्या, त्यो बेकारको ब्लेम हो भन्ने जनताले जानुस् न। तार्किक भोइस त्यसरी आयो भने होइन भनेदेखिबाट आलोचना स्वीकार्दै यथास्थितिमा चल्दै गऱ्यो भने पुराना ऐनमा के फरक होइन? अनि त्यो दृष्टिले गन्दा हुन थाल्छ, यो सरकार पनि दुर्गन्धित हुन थाल्छ, होइन? अब एउटा कुराले भन्ने हो भने नतिजामुखी त 4 महिना त हुनु हुन आँट्यो। अब चाहिँ के अरे रिजल्टमा हेर्ने हो भने सरकारले गर्छ सबै तुइन्छ। अब चाहिँ होडल्नेले होडलिरहन्छ। मैले अघि भने अगुवाहरूले अब अनचाहे अब त्यस्ता गरिदिएपछि आज केपी ओलीजीले यस्ता, अब केपी ओलीजीले भन्छन् हर्क साङपाङ र चाहिँ ज्ञानेन्द्र शाही पनि उनकै अब कार्टुन देखाउँछन्, अब कति सत्य हुन् कति होइनन् र भोइस मिल्न गयो क्या। केपी ओलीजीले पनि त्यही भन्ने, अब बालेनले पनि त्यही भन्ने, ठक सहकारी ठक र चाहिँ आगो लाउने सिंहदरबारमा अनि यस्ता मान्छेहरूसित चाहिँ अनि यस्ता केपीजीको भोइस त्यही छ, ज्ञानेन्द्र शाहीको भोइस त्यही छ। जस्टिफाइड ए आधिकारिक जिम्मेवार मान्छेले अनधिकृत कुरा र्युमरको रूपमा समाज बिथोल्नको रूपमा प्रमाणित नहुँदै फैलाउनुहुन्छ। प्रधानमन्त्री भइसकेको मान्छेले यसरी बोलिदिनाले तल तलका मान्छेहरूलाई चाहिँ हौसला भएर अब हुँडल्न थाल्ने त्यही भएन। सबै मियोको खराब देखिन्छ यहाँ सबै अगुवाको होइन। अब बोल्दा यतातिर त्यो बोलिरहेको देखिन्छ, अर्कोतिर अब के देखेँ मैले, के सुने भन्दाखेरि सहकारी सबै सहकारी खराब होइनन्। सहकारीलाई जाने हामीले जाने सरकारी सहकारी त देशको अर्को आर्थिक उसको पिलर हो, खम्बा हो, यसलाई जगेर्ना गरेर जतन गरेर अगाडि बढाएर लिएर जानुपर्छ। एकजना सांसदको भनाइ आयो, सुने कुनै। अब चाहिँ के त सहकारीमा यत्र 3 खरब गाँठ, अरब हो र 86 अरबको त झन् प्र्याक्टिकल्ली कतिवटा संस्थाको नै प्रमाणित भएको छ भनेपछिलाई झन्डै झन्डै 2.75 अरबको कुरा आएको छ। हिनामिना सरकार मतलब जनताका सहकारीमा जम्मा गरेका पैसा। अब त्यो यथास्थितिमा सहकारी पिलर हो, यिनलाई जतन जगेर्ना गरौँ भन्या भरमा त्यो सुध्रिन्छ। त्यो जनताको लुटिएको पैसा कसरी सुधार कसरी आउँछ? पहिले सबै कोल्याप्स पारेर त्यो चाहिँ जनताको चाहिँ त्यो असुली गराएर त्यसपछि के छ भन्दाखेरि नयाँ सिराबाट कानुनले बाँधेर बदमासी नगर्ने गराएर, बदमासी गर्दा बित्तिकै एक्सन गर्ने गरेर सरकारले बनाएको यो विगतका सरकारहरूले स्वार्थ लिँदै उनलाई चाहिँ नि मोनोपोली गर्न लगाएर यस्तो बिग्रिदिएको। आज पनि त्यही रटना गर्दैछन् कोही कोही सांसदहरूले। सहकारी तेस्रो पिलर हो राज्यको, यसलाई त तलमाथि गर्न हुन्न। विकृति सचिन्छ कस्तरी त, किन नगर्ने? विकृति सच्याएर पो गर्ने। सहकारी उद्देश्यमूलक भएर गएको भए ठिक हो, सहकारी त प्रतिकूल गयो नि। आज उनका सांसदहरू आज कत्रा कत्रा मान्छेहरू थुनामा छन् छैनन्, मेयरहरू, सांसद इच्छाराम तामाङ त्यो बागलुङको मेयर, एमालेका भनेपछिलाई चाहिँ के चाहिँ बिगार्ने को हो त? तिनलाई आरक्षण संरक्षण गर्ने कसले हो त? कसले गरे थियो हिजो? प्रश्न छ। यस्ता त धेरै छन् काङ्ग्रेसतर्फ, एमालेतर्फ। त्यो भावनाले यो सब कुराहरू विकृतिलाई संरक्षण गर्ने जुन कुरा गर्दैछन् नि, अझै पनि सुधार्नेतर्फ उन्मुख होइन कि संरक्षण गरौँ, यो त पिलर हो। पहिलाका विकृति सच्याम नयाँ सिराबाट चाहिँ अनि तिनी सहकारीहरू ठिक ढङ्गले गर्नलाई आरक्षण त्यस बेला गर्ने, गरेर के गर्ने होइन, कानुनी दायरा अनुसार नियमित गरेर चलाउने, एक्सन गर्ने तत्काल तलमाथि गर्छ भने यहाँ त भाग्दै जाने, उ गर्दै जाने, लुट्दै भाग्दै लुट्दै भाग्दै सारा कति आएछ लिस्ट। त्यसैलाई सपोर्ट र समर्थन बलियो तरिकाले बोल्दैछन् कोही कोही सांसदहरू होइन। अब एउटा अर्को सांसदको पनि सुने मैले होइन, कुरा के अब विदुषी राणाको हो कि के हो त, सबभन्दा अझ सत्ता पक्षको हो कि को हो, अब भनौँ न, उनको के भनाइ आयो लेडिज, उनको भनाइ के आयो होइन भन्दाखेरिमा ब्याङ्कहरूको सिइओलाई अब कुनैहरू केसहरूमा अब भविष्यमा अयोग्य ठहरिने गरेर के अरे कारवाही गर्नु हुँदैन। किनभने ब्याङ्कहरूतिर अब यस्ता सिइओ यो यस्ता सेवा दिने मान्छेहरूको मनोबल गिर्छ, को आकर्षित हुन्छ त्यहाँ जान्छ र काम गर्छ त। अब त्यसो भए त्यसो गर्नुहुन्न भन्ने कुरा आयो सांसदको कुरा। अब मलाई ताजुब लाग्यो, ए विकृति जस्ता गर्यो भने पनि त्यसलाई चाहिँ कुनै किसिमको चाहिँ एक्सन नगर्ने, त्यहाँ जस्तो न्यायालयहरूको न्यायाधीशहरूको सम्पत्ति छानबिन नगर्ने होइन, जति विकृति गरे भयो त्यसले। यस्ता कुराहरू उठान जुन गर्छन् नि, मानसिक अवस्था अलिकति अलिक फराकिलो गरेर सोच्न पर्यो। जघन्य अपराध गर्छ कसैले भने त्यसलाई कारबाही भविष्यमा अयोग्य ठहरिने गरी नगर्ने भन्ने कहीँ हुन्छ? त्यसमा किन नगर्ने त? त्यसले केही पनि हुन्न, अपराध त गर्दै गरे भयो। हो यो सब चिज कुराहरू के छ अब अहिलेका चाहिँ उसका चाहिँ किन किन आधारले किन बोल्छन् यसरी होइन, कसिलो नीति बनाएर विचलन विकृतिहरूलाई चाहिँ नि दायराभित्र राखेर स्ट्रङली चाहिँ नि होइन स्मुथली अगाडि बढाउने हो भनेपछि यहाँ किन हुँदैन, राम्रो भएर जान्छ। चुहावटहरू यस्ता विकृतिहरू देखिन्नन्, त्यतातिर जान त नहुने पो भन्छन् सांसदहरूले होइन। अब अर्कोको कुरा किन गर्ने हो, विष्णु पौडेलकै कुरा गरौँ न, एमालेको उपाध्यक्ष रवि लामिछाने उप प्रधानमन्त्री गृहमन्त्री भए मान्छे, रवि लामिछानेको हकमा सहकारीमा विचलन गरेको 3-4 करोड कति हो त्यो उनीप्रति सोझाइएको चार्ज, प्रमाणित भएको होइन, सोझाइएको चार्ज उनले चाहिँ के चाहिँ त्यो बराबरको धरोटी राखेर पनि उनीलाई थुनामा बस्नुपर्ने। विष्णु पौडेलको झन् कैयौँ भन्न त 2 अरब बढीको चाहिँ देखिया छ भन्छ, तर चाहिँ के अरे चाहिँ 21-22 करोडको त चाहिँ नि उसले मुद्दै हालेको छ विशेष अदालतमा होइन। भनेपछि त्यो किसिमको मान्छेलाई सर्लक्क लाएर हाजिर जमानीमा धरोटी पनि केही छैन केही छैन। अब यो विभेद के हो होइन? अब यो उही लेभलका मान्छे हुन्, यो विभेद के हो? व्यक्ति व्यक्तिको माथि कानुनी विभेद यस्तो हुनुहुन्छ, यसो उठ्या देखिरहेको छु मैले, लागिराखेको छ त्यो जम्मैलाई। अब यो सरकारले के आँखा चिम गरेर बसेको छ? यसले दिनुपर्छ जवाब त यसले। यसका संयन्त्र, यसका कार्यकारी पावर सहितको 2/3 सरकार छ भनेपछि तलका संयन्त्र अथवा अधीनस्थ निकायहरू जम्मैबाट राइट जस्टिस हुनु पर्यो, सबैलाई एउटा समान दृष्टिले हेर्न पर्यो, कानुन सबैका लागि बराबर हो भन्ने मान्यता स्थापित हुनु पर्यो, परेन? त्यो हुन्न भने त्यहाँ क्वेसन उठाउने, हेर्ने, मोनिटरिङ गर्ने कसको ड्युटी हो? भनेपछि यहाँनिर यो मान्छेहरूमा असन्तुष्टि, असाध्यै असन्तुष्टि बढे देखिन्छ क्या, सामाजिक सञ्जालहरूमा उठिरहेछन् यिनी कुरा, होइन? अब कमसेकम चाहिँ हामीले त यसरी राखिदिँदा के त भन्दाखेरिमा कमसेकम सबै क्षेत्र वर्ग जसको ड्युटी कर्तव्य हुन् तिनीहरूले यसलाई सँगालुन् क्या। दमुलिँदै जाँदा सारा चिज होइन। अब चाहिँ केपीले भन्दै हुनुहुन्छ हामी त आन्दोलन सडकदेखि कहाँसम्म कहाँसम्म, अहिले हाम्रो सडक आन्दोलन अलिकति कमजोर भए जस्तो छ, तर सदनमा हाम्रो आन्दोलन छँदैछ, लौ जागो है अब हामी आन्दोलनै हो भन्नुहुन्छ। विकृति सच्याम, यो विकृति यसो हो, यो विकृति होइन, यो चार्ज मात्रै हो, यो चिज यसरी कन्सिडरेबल छ, यसलाई यसरी जाम, एउटा राज्यलाई सँगालेर लिएर जाने किसिमको होइन कि होडलो मात्रै मचाउने। 2/3 सरकार छ, कोहीले होडलो मचाएर केही हुनेवाला छैन। यो सरकार त यथावत काम गर्छ, यसले आपसमा लडे भिडे अब फुटको स्थिति सिर्जना गर्ने किसिमको देखा पर्दैछ, करिब करिब त्यो आएको छ रुमर। त्यस्तो गऱ्यो भने यिनी आफै जाकिन्छन्, नत्र भने यिनलाई ढाल्न सक्ने त स्थिति कसैको छँदै पो छैन। यो सरकारलाई त 2/3 सरकार ढाल्ने कसले? पहिलो कुरा 2 वर्षसम्म त अझ अविश्वासको प्रस्तावै पनि नल्याउने प्रावधान पनि छ। अब त्यस पछाडि गएर के त भन्दाखेरि 2/3 छ, जे गरेर भने त यो त रहिरहने भयो नि त, कहाँ छ, के उपाय छ? त्यस कारणले यो हल्ला गरेर होडलेर मात्रै यो सरकारलाई फेलियर गराउँछु कि भन्ने सपना नदेखे हुन्छ कसैले पनि नै। आपसमा बिग्रियो भने त अब जान्छ, उही मलाई अरूले मैले गल्ती गरेँ, मलाई अरू चाहिन्न, फिस्टाले पनि ढाल्छ, रवि लामिछानेको थिएको चरितार्थ हुन्छ फेरि उनीहरूमाथि। अब त्यो चिज चाहिँ नि अब गल्ती नगरेर ठिक ढङ्गले होइन मेल व्यवहार गरेर सकारात्मक उसमा गयो भनेपछि यिनले कसैले हल्लाउन सक्नेवाला देख्दैन म, होइन। अब यो अकर्मण्य कुराहरू गरेर कसैलाई हित छैन, होइन। अब यो सरकारले चाहिँ नि अलिकति कुराहरू के देखिरहन्छ भने यो सरकारको पनि के अरे कार्यदक्षता शैलीमा क्वेसन उठिरहेको देखिन्छ। जस्तो भनौँ न, यही पासपोर्टको कुरामा दशौँ अरबको चाहिँ भ्रष्टाचार मुद्दाको कुराहरू छ। अब त्यो जर्मनका दुईटा चाहिँ कम्पनीलाई चाहिँ दिएको भन्ने छ छाप्नलाई। अब त्यो चिज चाहिँ पहिला चाहिँ त्यही विरोध भयो र चाहिँ होइन त्यो भयो, तर अहिलेको यो सरकारले हल्लायो हल्लायो अनि उनीहरूलाई यथास्थितिमा दिएको जस्तो कुरा भइरहेको छ। यथार्थ के हो यथार्थ त्यो अझै चाहिँ जनतालाई चाहिँ नि प्रश्न पार्नु पर्यो सरकारले के गरे त्यो, होइन। कतिजना मान्छे चाहिँ नि धरोटीमा निस्किएका छन् थोरै थोरै, 2-4 लाख 5 लाख धरोटीमा, अरबौँको कुरा छ। अब पुग्नु पर्ने ठाउँमा जसले चाहिँ नि निर्देशन गर्ने हो परराष्ट्र मन्त्री त्यो बेलाको आर्जु राणा देउवा र चाहिँ नि केपी ओली प्रधानमन्त्री, यिनीहरूको चाहिँ उसमा चाहिँ दुईटालाई दिएको भागबन्डा गरेर भन्ने छ। त्यसको जवाबदिता त्यहाँ टच भएको त्यहाँ पुग्यो खै यो सरकारले के मोनिटरिङ गरेको छ? यथास्थितिमा जाने भने यत्र हल्ला किन गरे होइन? कार्यदक्षतामा अब क्वेसन देखिरहेछ क्या यहाँनिर, कसरी सुधार हुन्छ, के गरेर हुन्छ, यिनी उठेका क्वेसनलाई सम्बोधन गर्न पर्यो सरकारले त, होइन। त्यो भएर अब चाहिँ नि यो चाहिँ नि श्रृङ्खलाहरू हेर्दाखेरिमा अब अन्यलग्रस्त स्थितितर्फ जाँदै गएको छ। जुन कुरा उद्देश्यको लागि यो जनताले सरकार निर्वाचन गरेर पठाएको हो त्यो उद्देश्य अनुकूल एचिभ गर्न सकेको अवस्था देखिरहेको छैन। आउँछन्, कुरा उठ्छन्, सेलाउँछन्, आउँछन्, हल्ला हुन्छ, सेलाउँछन्, आउँछन्, हल्ला। अब यहाँ त के देखिरहन्छ भनेदेखिबाट अब चाहिँ अब धोती लाउँछ। अब इन्स्टिट्युसनहरूले अख्तियारले पासपोर्टमा चाहिँ अब आर्जुलाई त्यो गर्यो, चाहिँ नोटिस गर्यो, त्यहाँ यताउता गर्यो, सेलाएर गयो, मुद्दा हाल्ने बेला उनलाई छुटाएर गर्यो। अब चाहिँ के चाहिँ त भनौँ न अदालतले जति निर्णय या सरकारले गर्छ 13-14वटा निर्णयहरू त्यो इलाज धोती लगाइदिइरहेको छ। अब यसको के अर्थ औचित्य भयो त? वातावरण मिलाएर गर्न नसकेका कारणले त होला, कानुन तौर तरिका वातावरण सब मिलाएर। अब यसले गरे के चिज सार्थक हुन्छ भनेर आँट उ गर्ने। अहिले हल्ला गरिरहेछन्, अब प्रहारमा चलेका छन्, मान्छे उचालेर प्रहार गर्न लगाएका छन्। यहाँ त यस्ता छन् नि, थाहा छ।
आज चाहिँ के भनौँ न, त्यो ज्ञानेन्द्र शाहीले जापानबाट स्ट्याटस लेखेर चाहिँ नि सिंहदरबार आगो लगाउने प्रधानमन्त्री र चाहिँ नि सहकारी ठग त्यो पार्टीको सभापति भनेर प्रहार गरेर स्ट्याटस लेखेर हाल्यो। कुनै प्रमाणित नभएको कुरामा किन हाल्यो? त्यसमा एक्सन हुने कि नहुने? यो सरकारले के हेरेर बसिरहेछ? आफै माथि लगाएको चार्ज। अहिले चाहिँ नि स्ट्याटस हटाछ, फेसबुकबाट भनेको छ, तर यो त आपत्तिजनक कुरा हो नि। दुई तिहाईको सरकारलाई, पार्टी सभापति प्रधानमन्त्रीलाई प्रमाणित नभएका कुराहरू तथानाम हिलो छ्याप्दै हिँड्ने कसको चाहिँ नि कारणबाट? के कारण छ? के औकात छ? हैसियत छ? बोल्न छ भनेर चाहिँ औकात र हैसियत अनुसार पनि बोल्न पर्यो नि। आफ्नो औकात र हैसियत अनुसार बोल्न पर्यो। सांसद हुँ भन्दैमा चाहिँ नि अब प्रधानमन्त्रीलाई चाहिँ उसलाई यसलाई जस्टिफाइड गर्न हो भनेदेखि प्रमाणित गर, ल प्रमाणित गरेपछि हामीले सपोर्ट गरौँला। होइन, जस्टिफाइड नहुने कुरामा कुनै आधार देखिरहेको छैन। सेनाले चाहिँ नि बालेनको चाहिँ कुनै किसिमको चाहिँ सिंहदरबार जलाउनेमा ऊ छैन, दमकल पठाएको कुरा पनि त्यहाँ आन्दोलनबाट चाहिँ फिर्ता गरे हुन्, पछि चाहिँ नि अलि सहज भएपछि पठाएकै हो भनेर चाहिँ नि तत्कालमा मेयर हुने बेला कुरा हो त्यो। त्यो सेनाले नै चाहिँ स्पष्टीकरण दिया हो कि होइन? अब ज्ञानेन्द्रले चार्ज लाउने यसले गरिन, यसले आगो लगायो भनेर भनेपछि यो अकर्मण्य हो। अब सहकारीमा चाहिँ कुनै किसिमले चाहिँ सहकारीमा जस्टिफाइड भएको छैन रविको अझै पनि होइन। अब त्यहाँबाट चाहिँ ज्ञानेन्द्रले हिलो छ्याप्या भरमा जस्टिफाइड भएर चाहिँ हिलो छ्याप्न मिल्छ? यिनीहरूले के हेरेर भइहाल्छ? एक्सन गर्नु पर्यो, त्यहाँ कानुनी उपचार गर्नु पर्यो। जताभावी कसैलाई ब्लेम लगाउन पाइन्छ सांसद हुँ भन्दैमा अथवा? त्यो भावनाले यो ज्यादती भइरहेछ। यस विषयमा दृष्टि जाओस् यो सरकारको र सुधार सन्तुलन बनाउने, सन्तुलन नभत्किने, सुधार हुने, कसैलाई नै एक्सन बढ्तै गर्न नपर्ने, सुधार हुने तरिका सोच, त्यो कन्सेप्टमा अगाडि बढ्नु पर्यो नि। होइन, बौलाइरहन्छन् भनेदेखि त एक्सन पनि गर्नु पर्यो नि। नानाभाँती गरेर राम्रो गर्छु भनेर अगाडि बढिरहेलाई चाहिँ हिलो च्यापेर नानाभाँती गरेर नङ्गाउने किसिमको चाहिँ प्रहार गर्छ भने त्यसलाई बाँकी राख्नुहुन्छ? त्यहीँका चाहिँ जापानमा गएको बेलाको कुरा रहेछ। त्यहाँ चाहिँ त्यहाँका नेपालीहरूले अथवा त्यहाँकाले लौ यसलाई चाहिँ नि अब चाहिँ माफी माग, होइन भने के भनेको छस् भनेर उल्टो प्रहार गरिरहेको छन् त्यहाँ विदेश बसेका नेपालीहरूले। भनेपछि यो त चाहिँ के चाहिँ आपत्तिजनक कुरा बोल्या रहेछ, नत्र त उनीहरूले किन भन्थे त्यस्तो? यो सब कुराहरू सरकारले कमसेकम मोनिटरिङ, सरकारको त नि सरकार भएकै जस्तो भएन यार। जसले जे बोले भएको छ, जसले जे गरे भएको छ, जो मिडियाले जे लेखे भएको छ, जो होइन अभियन्ता भन्छ तिनीहरूले जे भने भएको छ, जो के स्वतन्त्रताको नाममा स्वच्छन्दता हुन्छ? अर्काको प्रतिष्ठामा आँच आउने, अर्काको चरित्र बर्बाद गर्ने किसिमको बेप्रमाणित कुराहरू बोल्दै हिँड्ने, लेख्दै हिँड्ने मिल्छ? त्यो हेर्न पर्दैन यसले। यो सच्याएर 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 सच्याउनु भनेर आएको सरकारले त हेर्न पर्यो त्यो, नत्र यो चाहिँ नि विकृतिको श्रृङ्खला रोकिँदैन, अगाडि बढेर जान्छ होइन। त्यो त्यस कारणले अब जनता निराशा, देशले निकास नपाउने स्थिति, यी भाँडभैलो गर्ने बमन्डर गर्नेहरूको कमी छैन। अब एक लेयरका अगाडिका छन्, अब त्यहाँबाट चाहिँ अब तिनका पछि पछि त्यही सिक्दै त्यही गर्दै त्यही गर्दै अनुसरण गर्दै आइराखेका छन्। अब भोलि चाहिँ नि अब उनी साइड लगायो भने अर्को थरीले त्यही गर्ने। अनि यो देशलाई यो समाधान कसरी दिने हो? यो निकास कसरी दिने हो? गर्छु भनेर आएकोले पनि सक्दैन क्या हो यो? खै सोच गरेको के गर्दाखेरि नतिजामा जान सकिन्छ, के गर्दाखेरि शान्ति अमन चैन हुन्छ, के गर्दा देशले निकास पाउँछ, के गर्दा सुशासन हुन्छ, त्यतातिर जान त पर्यो नि। समीक्षा गरेर बारबन्धन गरेर जानु पर्यो। त्यतातिर जान खोजे जस्तो गर्ने फेलियर हुने तरिकाले गएर के अर्थ हो? समस्या त्यो हो। बारबन्धन गरेर, कानुन सुधार गरेर, खाका बनाएर, किनभने दुई तिहाईको सरकार नजिक छ, यसलाई त त्यो अधिकार पनि त छ नि। त्यो गरेर सबै चिज गरेर राम्रो काम गरिरहेको छ यसले भन्ने आउनु पऱ्यो क्या। अहिले गऱ्यो फेल भइरहेछ, के अर्थ भयो त यो होइन? त्यस कारणले अब चाहिँ नि अलिकति चाहिँ नि अलिकता विचलन, ट्र्याक विचलन चिप्लेको जस्तो, अलिकति वातावरण मिल्न नपुगेको जस्तो भइराखेको छ। यसमा मौका छोपेर प्रहार गरिरहेका छन् विपक्षीहरूले, विकृति गर्नेवालाहरूले, हिजो गराउनेवालाहरूले। किनभने मेन त उनीहरू हुन्। किनभने अब चाहिँ भनौँ न यो अवस्था आएको छ, ल केपीजीकै भने भनौँ न, के भन्नुभयो, पोहोर साल हाम्रो पालामा चाहिँ विदेश चाहिँ मान्छेहरू गइराखेका छन् भनेर चार्ज यिनले लाउँथे, आज यिनको पालामा घटेको छ, उत्तिकै त गइरहेछ विदेश त यिनका पालामा भनेर बोल्नुभयो। अब के यिनीहरूसित जादु छ र? विदेश जाने रोक्नको निम्ति सारा इन्स्टिट्युसनहरू, कल कारखानाहरू सबै समाप्त गरेका, रोजगारका व्यवसायका कुराहरू समाप्त गरिदिएका होइन अवस्थामा आउँदा बित्तिकै 4 महिना हुन हुन आँटेको छ। यही बिचमा सबै चाहिँ नि एकदम बिउताएर त्यहाँबाट ठ्याक्कै लाएर सबैलाई चाहिँ यहाँ बसेर रोजगार गर्न सक्ने वातावरण हुने अपेक्षा केपीजीले के सुन्ला जनताले, केपीजीले यो के भन्नुभयो होला भन्नु भन्दैन हो। यो त आरोप गर्नको लागि, हुँडाल्नको लागि गरे मात्रै, प्रहार गरे मात्रै कुरा हो भन्छ नि त जनताले त। गर्न दिनु पनि छैन भने आउँदा भोलिपल्टबाट चलिरहेको छ यहाँ विरोध आन्दोलन, विरोध आन्दोलन हाउसमा त्यहाँ त्यो छ। त्यो चिजले अब उसले परिपाटी मिलाएर गर्न पनि टाइम पनि पुगेको छैन र चाहिँ नि नियत त ठिक देखिन्छ, सबभन्दा चाहिँ नियत हो के, नियत त ठिक देखिन्छ, भाँती पुगेको छैन, अलिकति बनाउनु बाँकी छ, टाइम लिड टाइम लाग्दैछ, बनाउँदैछ उसले, भोलि थाहा होला उसले खाका बनाएर त्यो खाका अनुसार चाहिँ जब के अरे विकृति गर्नेहरूलाई अब कटघरामा उभ्योला नि, रहेछ गर्न ला रहेछ भने त गर्दैछ यसले, गर्न त भित्रभित्र गर्दै होला भन्छु मैले। अब गर्दा गर्दै टाइम लाग्यो होला अलिकति, अब सबै त चाहिँ नि अब आउँदा बित्तिकै सबै त हुने कुरो हुन्न। यत्रा 35 वर्ष भएको विकृति 4 महिनामा खाका बुन्दा बनाउँदा बनाउँदै गएर अलिकति त गरे पनि त छ। कतिपय विकृतिका कुरा गर्नेहरूलाई चाहिँ अब एक्सनमा पनि लगेको अवस्था पनि छ र चाहिँ के छ गर्ने क्रममा पनि छ भन्ने छ होइन। अब र सुधारको लागि प्रयत्न गरेका छ, नतिजामुखी भएको छ। कतिपय भ्रष्टाचारमा अलिकति नियन्त्रण शून्य सहनशीलता जस्तो गराएको छ। 1 रुपियाँ कहीँ भयो भने लौ आऊ म ठिक गर्छु भन्छ गृहमन्त्रीले, ल त भनिरहेछ नि होइन। अब भ्रष्टाचार विकृतिलाई चाहिँ रोकथामको लागि यिनीहरू प्रतिबद्ध भएर बोलेका छन् भने गर्नु पनि खोजेका छन्। जसले भ्रष्टाचार आफूले गर्छ त्यसले अर्काले कन्ट्रोल त गर्नु सक्दैन, त्यो आफू गर्दैन, त्यो भएर उसलाई खबरदारी गरिरहेको छ मान्छेलाई होइन। त्यो भए हुनाले अब यो सरकार लिएको नियतमा क्वेसन देख्दैन मैले, वातावरण मिलाउनमा कमी कमजोरी आएको देखिन्छ, लिड टाइम पुगेको पनि छैन। त्यो भएर गर्दैछ, रिजल्ट आउला नतिजा, धेरै नचिल्लाए हुन्छ, धेरै नचिल्लाए हुन्छ। जनता हो नि जनार्दन त आज प्रधानमन्त्री 5-4 पल्ट भए मान्छेलाई 20,000 भन्दा घटी मत दिने, वर्तमान प्रधानमन्त्री नयाँ युवालाई होइन कति दिएको छ त्योभन्दा 50,000 बढी मत, लिड मत दिएर जिताउने। मत त उसको 60-65 कति हजार पो छ भन्दाखेरि यसलाई हेर्न पर्दैन जनता कति आक्रोशित छ भनेर। यही हो नि जनताले गर्ने त। अझ पनि चिल्लाइरहेछन्, ठुला कुरा गरिरहेछन्। अब त यो त जनताले मतदान गरेको कुरा पनि यो त गलत हो, यो त भन्नेतर्फ पो भन्छन् त। यिनमा सबक आएको छैन। होडा अब सक्ने कुरै छैन क्या, होडा ल्याएर कहाँ सबै थाहा भइरहेछ जनता। भर्खरका केटीहरू यस्तो गाली गलौज गरिरहेछन्, मतलब यिनीहरू यस्तो गरेको छ यसले, यस्तो गरेको छ यसले, यस्तो देख्छु मिडियाहरूमा। त्यस्ता कलिला टिनेजरका केटाकेटीहरूमा पनि पचिरहेको छैन यिनीहरूको एक्टिभिटीलाई। अहिलेको सरकारले लिएको गतिविधिलाई सपोर्ट गरिरहेछन् उनीहरूले, सुधार्न कोसिस गरिरहेछ भनेर भन्दाखेरि त्यो पनि त नमुना हो। भनेपछिलाई यो सबै कुराहरूलाई आत्मसात गरेर सँगाल्नेतिर जानु पर्यो। अझ प्रहार गरेर विकृतिले म हाबी हुन्छु, नेभर, सोच्दै नसोचे हुन्छ। अब त्यो त हुँदै हुँदैन। जनता अहिले प्रतिकारमा चाहिँ लडाइँमा नआउला यस्ता फटाहरूसित, तर चाहिँ भोलि आफ्नो अधिकार प्रयोग गर्ने बेला देखाइदिइहाल्छ, विगतमा देखाइदिइसक्यो भनेपछि त्यो बुझ्नु पर्दैन। त्यसैले स्थिति यस्तो छ, मैले त स्थितिलाई के छ भनेपछिलाई देखाइदिएको हो। अब आफूलाई सुधार गर्न खोज्ने र नखोज्ने आफ्नो पाटो, विकृत गर्नेहरूले। अब सरकारले बारबन्धन गरेर ठिक ढङ्गबाट तह मिलाएर अगाडि जान नसकेकोले चिप्ल्या छ। अब उसलाई भने सबक यो सोचेर अगाडि बढ, होइन? जेमा जान सकिने छ त्यहाँ जा, नजान सकिनेमा नजा, नयाँ तरिकाले सुधार गर्ने कोसिस गर, बारबन्धन गरेर। मैले नयाँ वर्तमान सरकारलाई पनि सुझाव हो, पार्टीलाई पनि, त्यो सत्तासीन पार्टीलाई पनि सुझाव हो। भन्दाखेरि यो सब चिज कुराहरू सुधारेर जाँदा सबैको हित उत्थान हुन्छ, अन्यथा यो कलह द्वेष, यो द्वन्द्व यो भड्किरहन्छ। र यो द्वन्द्व र कलहमा कुन पक्ष हाबी हो, कुन पक्ष बेकुफ हो भन्ने जनताले जज गरिरहन्छ र भोलि मौका पर्दा जनताले चाहिँ डिसिजन दिइहाल्छ। अहिले सकिल्लो होला, ठिकै छ, अँ हो त भन्ला, भोलि चाहिँ त दिन्छ, हिजो देखायो नि। त्यसो भएर यस विषयमा धेरै नै चाहिँ चिन्तन गरेर अगाडि बढौँ, सबैको देशको जनताको हित हुनेतर्फ सोचेर अगाडि बढौँ भन्ने कुराहरू राख्दै मेरो सामान्य छोटो चिन्तन यहीँ बिसाउँछु। अर्को चरणमा फेरि उपस्थित भएर कुराहरू गर्नेछु। नमस्ते, म देवीराम खनाल।